प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्तापक्षका केही नेताहरू गृहमन्त्री नारायणकाजी श्रेष्ठको राजीनामा कुरेर बसिरहेका छन्। मिटर ब्याजी पीडितहरू पनि आफूहरूको माग अनुसार कानुन बन्न नसकेकोमा अहिलेको सरकारसँग सन्तुष्ट हुन सकिरहेका छैनन्। सत्ता सहकार्य गरिरहेको नेपाली काङ्ग्रेसका केही नेताहरू समेत सार्वजनिक मञ्चबाट नै गृहमन्त्रीको राजीनामा माग गरिरहेका छन्। सत्ता साझेदार दलकै नेताबाट राजीनामाको माग हुँदा प्रतिपक्षी एमालेलाई आफू थप बलियो भएको महसुस भइरहेको छ। मिटर ब्याजी हुँदै नक्कली भुटानी शरणार्थी र ललिता निवास प्रकरणको फाइल खोल्दा समेत निशानामा परेका गृहमन्त्री श्रेष्ठ सुनकाण्ड बाहिरिएपछि त झन् एमाले यसलाई मुद्दाकै रूपमा अघि बढाएको छ। सुन तस्करी प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्रीकै संलग्नताको आशंका गर्दै तस्कर को हो देखाउनु पर्ने चुनौती दिएका छन्।
गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ छैन यसमा। सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन? छैन भने कसको संलग्नता छ, को छ यसमा? यतिकै कोर्टका गालामा काँक्राको बिया टाँस्ने होइन।
तर यता सबैबाट घेराबन्दीमा परेका गृहमन्त्री श्रेष्ठ त्यसलाई पन्छ्याउँदै अगाडि बढ्ने मनस्थितिमा छन्। आफ्नो लक्ष्यमा प्रष्ट रहेका उनी भ्रष्टाचार विरोधी अभियान रोक्ने प्रयास असफल बनाउने र समृद्धिको लक्ष्य हासिल गर्न दृढ देखिन्छन्। आफूमाथि चौतर्फी हमला गर्नेहरूले राजीनामा माग्नुलाई अस्वाभाविक मान्नु नपर्ने गृहमन्त्री श्रेष्ठको तर्क छ। विभिन्न ढङ्गबाट भ्रष्टाचार विरोधी अभियान रोक्न प्रयास हुनु स्वाभाविक भएको उनको बुझाइ छ।
यो समाजमा त्यत्रो ठुलो समस्या छ र त हामी चाहिँ जबरजस्त रूपमा भ्रष्टाचार विरोधी, अनियमितता विरोधी, बेथिति विरोधी अभियान चलाइराखेका छौँ। अनि त्यस कारणले गर्दाखेरि एउटा वा अर्को रूपले कहीँ कसैले त्यस प्रकारले सोध्छ भने सायद भ्रष्टाचार विरोधी अभियान सुरु सुरु अगाडि बढ्न नठान्नु। किन भ्रष्टाचारीहरू छन् र त्यस कारणले भ्रष्टाचार विरोधी अभियान बढाउनु पर्छ। भ्रष्टाचारीहरूको नेक्सस पनि ठुलै छ, त्यस कारणले यो अभियान यसै तीव्रता अगाडि छ। त्यस कारण विभिन्न ढङ्गबाट भ्रष्टाचार विरोधी अभियानलाई रोक्न प्रयत्न हुनु स्वाभाविक छ।
देशका प्रतिष्ठित व्यक्तिहरू गृहमन्त्री श्रेष्ठले चालेका भ्रष्टाचार विरुद्धको कदमबाट छटपटिएका छन्, जसले गर्दा उनीमाथि चौतर्फी हमला भइरहेको छ, जसको बचाउमा पार्टीका कुनै पनि नेताले बोली फुटाएका छैनन्। पार्टीको नेताबाट भ्रष्टाचार विरुद्धको अभियान थाल्दा पनि माओवादीका कुनै नेताले सार्वजनिक मञ्चबाट त्यसको अपनत्व लिन सकेका छैनन्। यदि यही काम अन्य कुनै पार्टीका नेताले गरेका भए त्यसको स्वामित्व लिन हानाथाप हुन्थ्यो। पहिलो पटक माओवादीका नेताहरू भ्रष्टाचार विरुद्ध लाग्दा पनि सामाजिक सञ्जालमा पार्टीकै नेताको शिकार हुनु परेको छ। तर माओवादी नेताहरू भने यसलाई स्वीकार्न तयार छैनन्। उनीहरू सरकारले गरेको सबै काम जानकारी हुन नसकेको वा अनभिज्ञ भएको भन्दै पन्छिन खोजिरहेका छन्।
होला कतिपय कामहरू अब कति धेरै जानकारी भयो पार्टी पङ्क्तिभित्रै गरेका काम पनि त चाहिँ आम पार्टी पङ्क्तिलाई जानकारी नहुन पनि सक्छ। कतिपय कुराहरू जानकारी नभएको अवस्थामा ग्यापिङ पनि हुन सक्छ, हैन? पार्टीले गरेका निर्णय पनि त ग्याप हुन सक्छ। त्यस्तै गरी सरकारले गरेका निर्णयहरूको बारेमा पनि कतिपय कुराहरू ग्याप भएर अनभिज्ञता हुन सक्ने कुरालाई त अन्यथा मान्न नमिल्ला, हैन? ग्याप त मान्छेको सीमाहरू त हुँदै हुँदैन भन्ने त होइन त।
गृहमन्त्री श्रेष्ठमाथि हमला गर्ने सबैभन्दा ठूलो शक्ति एमाले भएर उत्रदा उनकै पार्टी र सत्ता घटक दल नै उनी विरुद्धमा छन्। भ्रष्टाचार विरुद्ध निर्मम भएर प्रस्तुत भएका श्रेष्ठ प्रत्येक सार्वजनिक कार्यक्रममा आफ्नो बचाउ आफै गर्न बाध्य छन्। भ्रष्टाचारको मुद्दामा एमाले र काङ्ग्रेसका प्रभावशाली नेतालाई चिसो छिडीमा पुर्याउँदा र माओवादी भित्रै पनि नारायणकाजीको कामले आफू असुरक्षित ठान्दा सबैको निशानामा गृहमन्त्री श्रेष्ठ परिरहेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।